आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई आज हामी नेपाली गोर्खालीद्वारा सञ्चालित कोदोको डिस्टिलरी आक्सफोर्ड युकेमा अवस्थित छ, त्यहाँनिर हामी लैजाँदैछौँ र यो युनिट 5मा अवस्थित छ र यहाँभित्र हामी अहिले पुगिसकेका छौँ र यो कोदोको डिस्टिलरीभित्र अहिले हामी छौँ र यहाँ आज हामीले चाहिँ यस कोदोको एमडी यानि कि म्यानेजिङ डाइरेक्टर जनक राईज्यूलाई पनि भेट्ने योजना छ र उहाँले चाहिँ हामीलाई यो कोदोको रक्सी हैन, यो विशेष डिस्टिलरीमा कसरी उत्पादन गरिन्छ त्यो पनि जानकारी गराउनुहुनेछ। हामी यहाँहरूलाई जस्ताको तस्तै राख्दैछौँ र उहाँले बताउन लागिराख्नु भएको छ।
फर्मेन्ट गर्छौँ। त्यसमा भएको स्टार्चहरूलाई चाहिँ फर्मेन्टेबल सुगरमा कन्भर्ट गर्छौँ। करिबन एक ब्याच बनाउनु 5-6 घन्टा लाग्छ। त्यसपछि त्यसलाई चाहिँ 20 22 5-6 घन्टा हजुर।
500 500 घन्टा भनेको 5 घन्टा।
त्यसपछिबाट त्यसलाई चाहिँ हामी सेलाउँछौँ अनि एप्रोप्रिएट टेम्परेचर भनेको 20-22 डिग्रीमा झार्छौँ। भित्र कुलिङ ट्याङ्क छ, कुलिङ पाइप छ, त्यसलाई चाहिँ त्यसपछि हामी यो फर्मेन्टेसन ट्याङ्क भन्छ, यसमा हाल्छौँ। अनि यहाँनिर चाहिँ हामीले गाउँघरमा भइने जुन सेन्टेन्स छ, मर्चा मिसाउने काम चाहिँ यहाँ हुन्छ कि यिस्ट पिचिङ भन्छौँ, न्युट्रिसन हाल्ने। यसलाई चाहिँ कन्ट्रोल टेम्परेचरमा चाहिँ हामी करिबन 5देखि 7-8 दिन चाहिँ यहाँ राख्छौँ यताको झोललाई। त्यो बेलामा चाहिँ यहाँ जाँड भन्छ भनौँ। अनि जाँड चाहिँ यहाँबाट स्याम्पल निकालेर हामीले त्यसको अब जाँडमा कति पर्सेन्टेज रक्सी छ भनेर चाहिँ इन्डाइरेक्टली मेजर गर्नुपर्छ, स्पेसिफिक ग्राभिटी नाप्ने भनेर हुन्छ। त्यो यहाँबाट हेर्दै नाप्दै नाप्दै गर्छौँ, सानोतिनो ल्याब जस्तै हुन्छ हाम्रो पनि। अनि रक्सी जाँड पुरै बनिसक्यो भनिसकेपछि चाहिँ त्यसपछि हामी यहाँबाट उता लाउँछौँ कि। अब यो विधि चाहिँ मैले एकदम सिम्प्लिफाई गरेर यहाँलाई बताइदिएँ। अब तर गाउँघरमा पनि भन्छ नि, जाँड मिठो भयो भने रक्सी मिठो हुन्छ भनेर। एक्ज्याक्टली हाम्रो पनि त्यही हो, होइन? हामी अलिक साइन्टिफिकली अलिकति लार्ज स्केलमा गर्छौँ, धेरै प्यारामिटरहरू लाउँछौँ। अनि मेन प्रोसेस चाहिँ यो र यसमा डिपेन्ड गर्छ कि हाम्रो रक्सी कस्तो मिठो बन्छ कि बन्दैन, कति धेरै बन्छ अनि कस्तो फ्लेभर मिठो बन्छ कि बन्दैन। त्यसको लागि चाहिँ पानीको पिएच, पानीमा भएको मिनरल, टेम्परेचर सबै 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 कन्ट्रोल गरेर बनाइन्छ। अनि यहाँ तयार भइसकेपछि चाहिँ अब यहाँबाट चाहिँ जहाँ हामी त्यहाँबाट पाइप कनेक्ट गरेर यहाँबाट हामीले सिन्टिमुरको बनाएको बुझाएको अगाडि बक्समा आइरहेछ।
भनेपछि यो चाहिँ पाइप थ्रुबाट आउँछ कि जान्छ कि फिजिकल्ली उघारेर ल्याउने त होइन होला नि?
सकिँदैन, सकिँदैन, पाइपबाट ल्याउने।
हजुर हजुर।
Thank you for watching Jholmolda YouTube channel. Please subscribe.
अनि अहिले।